السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين أما بعد। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ र साथी मित्रहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पवित्र जीवनबारे हामी चर्चा गरिरहेका छौँ। आज हामीहरूको यो सातौँ पाठ हो। यसमा आज हामीहरू उहुदको युद्ध र खन्दकको युद्ध र त्यसपछि मक्का विजय र रसूल सल्लल्लाहु अलैहि वसल्लमको देहान्त कसरी भयो यी बारे इन्शाअल्लाह आज हामी संक्षिप्तमा केही कुराकानी गर्नेछौँ। मेरो भाइहरू, बद्रको युद्धमा काफिरहरूलाई, नास्तिक र गैर मुस्लिमहरूलाई चाहिँ पराजित हात लागेको थियो। तिनीहरू पराजित भएका थिए अनि तिनीहरूको 70 जैसे मैले बताएँ कि योद्धा ठुल्ठुला मान्छेहरू त्यसमा कत्ल भएका थिए, तिनीहरूको हत्या भएको थियो। भने तिनीहरू त्यसको एक वर्षपछि मुस्लिमहरूसँग त्यसको बदला लिनुको लागि, त्यस युद्धको बदला लिनुको लागि, त्यस पराजयको बदला लिनुको लागि चाहिँ तिनीहरूले यो योजना बनाए अनि मदिनातर्फ हिँडे। तिनीहरू 3000 योद्धा लिएर, 3000 लडाकु सैनिक लिएर मदिनातर्फ बढे मुस्लिमहरूसँग बदला लिनुको लागि। अनि मुस्लिमहरूको त्यतिखेर त्यस बेलामा सङ्ख्या चाहिँ 700 थियो, मुस्लिमहरू 700 लगभग थिए। अनि उहुद आज पनि यो ठाउँ मदिनामा छ, त्यहीँ यो भिडन्त, यो युद्ध भएको छ। मुस्लिम र काफिरहरूमा चाहिँ यो दोस्रो युद्ध भयो, यो 3 हिजरी इस्लामिक क्यालेन्डर अनुसार 3 हिजरीको कुरा हो। भने प्रारम्भिक अवस्थामा सुरु सुरुमा मुस्लिमहरूको स्थिति एकदमै बलियो थियो, तिनीहरू चाहिँ विजयी भइरहेका थिए अनि काफिरहरू चाहिँ पराजित भइरहेका थिए। अनि तिनीहरू चाहिँ भाग्न थाले, रण छोडेर, युद्धको मैदान छोडेर तिनीहरू अब भाग्न थाले काफिरहरू सुरु सुरुको अवस्थामा। तर फेरि के भयो, मुस्लिमहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमको एउटा आज्ञाको अवहेलना गरे, त्यसको अवज्ञा र विपरीत काम गरे, त्यसको अवज्ञा गरे भने मुस्लिमहरूलाई धेरै क्षति भयो। त्यसमा के भयो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले 50 सर्वश्रेष्ठ धनुर्धरहरूलाई तिनीहरूलाई धनुष र बाण दिएर ती धनुर्धरहरूलाई एउटा पहाडमा खटाउनु भएको थियो, किनभने त्यस पहाडको छेउबाट एउटा बाटो थियो पछाडिबाट आउनुको लागि। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तपाईँहरू यहीँ बस्नु, यदि तलबाट कुनै मान्छे आउँछ भने त्यसमाथि तपाईँ तीर र बाण चलाउनु, त्यसमाथि तीर बर्साउनु, धनुष र बाण चलाउनु, त्यसलाई यतातर्फ नआउनु दिनु। ती 50 जना त्यही थिए भने अब जब मुस्लिमहरू विजयी हुन थाले, मुस्लिमहरूको विजय गाथा सुरु हुन थाल्यो, काफिरहरू भाग्न थाले भने अब ती 50 जना त्यस पहाडबाट उत्रिन थाले अनि ती सबै मालहरू जम्मा गर्न थाले जुन तिनीहरू छोडेर भागिरहेका थिए काफिरहरू। तिनीहरूको जुन सम्पत्तिहरू थियो त्यसलाई जम्मा गर्नुको लागि यिनीहरू के गरे, अब पहाडबाट उत्रिहाले। संक्षिप्त बताइरहेको छु। फेरि अब काफिरहरू के गरे, पछाडिबाट ती पहाडको मुनिबाट पछाडिबाट आएर मुस्लिमहरूमाथि आक्रमण गरिदिए। जब आक्रमण गरिदिए भने जुन काफिरहरू भागेर आएका थिए ती पनि पल्टिएर वापस आए अनि मुस्लिमहरू चाहिँ बीचमा परिहाले। त्यस बीचमा परेर मुस्लिमहरूले धेरै क्षति भयो, मात्र एउटा आज्ञाको उल्लङ्घनले। मेरो भाइहरू, धेरै क्षति भयो मुस्लिमहरूलाई, यहाँसम्म कि ती काफिरहरूले यो पनि हल्ला गर्न थाले कि नौजबिल्ला हामीहरूले रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पनि हत्या गरिदिएका छौँ भने। यी खुसी खुसी चाहिँ तिनीहरू चाहिँ फर्केर गए अनि यसै मार्फत यो संस्कृतमा यो युद्ध चाहिँ समाप्त भयो। मेरो भाइहरू, त्यसपछि एउटा अर्को युद्ध भयो, त्यसलाई खन्दकको युद्ध भनिन्छ। यो पनि एउटा ठुलो युद्ध रहेको छ इस्लामको इतिहासमा। के भयो कि मदिनामा जुन यहुदीहरू बसिरहेका थिए, यहुदी चाहिँ सुरुदेखि धेरै षड्यन्त्रकारी रहेका छन्। इस्लामको सबैभन्दा ठुलो दुश्मन चाहिँ यहुदी नै हुन्। यी मदिनामा बसिरहेका थिए। अब यिनीहरूले के गरे, मक्का गए।
मक्कामा ती मक्कावासीहरूलाई, नास्तिकहरूलाई प्रोत्साहित गरे, तिनीहरूलाई प्रेरित गरे अनि उभारे कि तिमीहरू जाऊ अनि मुस्लिमहरूसँग युद्ध गर, हामीहरू तिमीहरूको सहायता र मद्दत गर्नेछौँ, तिमीहरूको साथमा बस्नेछौँ। र त्यसपछि वरिपरि अरू जुन राष्ट्रका मान्छेहरू थिए, जुन कुल र वंशका मान्छेहरू थिए, ती सबैजनालाई यिनीहरूले प्रोत्साहित गरे अनि भने कि जाऊ अनि मुस्लिमहरूसँग युद्ध गर, हामीहरू तिमीहरूको साथमा हुनेछौँ। यहाँसम्म कि 10,000 काफिरहरू मदिनाको वरिपरि जम्मा भइहाले मुस्लिमहरूसँग युद्ध गर्नुको लागि, मुस्लिमहरूलाई मेटाउनुको लागि। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जब थाहा भयो मुस्लिमहरूको सङ्ख्या त थोरै थियो, रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सम्पूर्ण सहाबाहरूलाई बोलाउनु भयो अनि तिनीहरूसँग सल्लाह छलफल गर्नुभयो। सलमान फारसी रजियल्लाहु ताला अन्हुले यो सल्लाह दिनुभयो र रसुल सल्लल्लाहु अलैहि वसल्लम स्वयं पनि धेरै बुद्धिमान हुनुभएको थियो, बुद्धिमान अल्हम्दुलिल्लाह हुनुहुन्छ। भने के भयो भने अब मक्का मदिनाको दुवैतर्फबाट ठुल्ठुला पर्वत छन्, पहाड छन्, पछाडिको तर्फ एउटा ठुलो जङ्गल जस्तो बगैँचा छ, त्यसतर्फबाट काफिरहरूलाई आउने सम्भवता चाहिँ छैन। मात्र एउटा बाटो थियो, काफिरहरू त्यसै बाटोबाट आइरहेका थिए अनि त्यही बाटो मात्र थियो तिनीहरूलाई आउनुको लागि। मुस्लिमहरूले भने अब हामी यहाँ एउटा ठुलो खाल्टो खन्नेछौँ, यति ठुलो खाल्टो कि काफिरहरू यसमा प्रवेश गर्न नसकुन् भने त्यसैले खन्दक भनिन्छ। मुस्लिमहरू रात दिन एक गरेर धेरै परिश्रम गरेर खन्दक चाहिँ खोदे, त्यो खाल्टो धेरै गहिरो खाल्टे खने अनि चाँडै नै त्यो खाल्टो चाहिँ समाप्त भयो। जब काफिरहरू त्यसभित्र प्रवेश गर्न थाले, मदिनाभित्र प्रवेश गर्न चाहिँ तिनीहरू प्रयास गरे भने तिनीहरू त्यो खाल्टो जब हेरे भने एकदमै आश्चर्यचकित भए, अचम्मित भए, भयभीत भए कि कसरी यो खाल्टो यति ठुलो भयो। अनि तिनीहरू हर सम्भव प्रयास गरे त्यस खाल्टोलाई पार गर्नुको लागि, मुस्लिमहरूमाथि आक्रमण गर्नुको लागि, तर सफल भएनन्, तिनीहरूलाई सफलता प्राप्त भएन। यहाँसम्म कि तिनीहरू एक महिनासम्म त्यही मदिनाको छेउमा त्यो खाल्टोको वरिपरि चाहिँ बसेका थिए अनि हरसम्भव प्रयास गरिरहेका थिए, तर पनि तिनीहरूलाई सफलता प्राप्त भएन। त्यसपछि अल्लाह तबारक तआलाले तिनीहरूमाथि आकाशीय प्रकोप नाजिल गर्नुभयो। धेरै ठुलो हावाहुरी आयो, आँधी आयो अनि तिनीहरूको जुन टेन्ट थियो ती सबै उख्लन थाले। त्यस आँधीले ती सबै टेन्टहरूलाई उखालेर फालिदियो अनि यी हावाहुरीलाई हेरेर तिनीहरू चाहिँ त्यहाँ बस्न चाहिँ समर्थ भएनन् अनि तिनीहरूलाई मदिनालाई छाडेर फेरि गइसके। अल्हम्दुलिल्लाह, अल्लाह तालाले आफ्नो मुस्लिम भक्तहरूलाई, मुस्लिम सेवकहरूलाई सुरक्षामा राख्नुभयो, तिनीहरूको मद्दत गर्नुभयो अनि सम्पूर्ण काफिरहरूलाई एक्लै पराजित गरिदिनु भयो। मेरो भाइहरू, संक्षिप्तमा बताइरहेको छु म, किनभने चाहिँ यो हाम्रो संक्षिप्त पाठ भइरहेको छ। त्यसपछि अरू पनि युद्ध भएका छन्, गजवे हुनैन, त्यसपछि गजवे तबुक, अरू पनि युद्ध भएका छन् र एउटा शान्तिको प्रस्ताव पनि छ जसलाई हामी सुलह हुदैबिया भन्ने गर्छौँ। तर त्यो सबै म स्किप गरी चाहिँ अब तपाईँहरूलाई चाहिँ फतेह मक्काको बारेमा केही कुरा बताउन चाहन्छु। इन्शाल्लाह अर्को हाम्रो पाठ हुन्छ, त्यसमा हामी विस्तार रूपले सम्पूर्ण कुराहरू इन्शाल्लाह गर्नेछौँ, तर फतेह मक्का, मक्का विजयको अलिक कुरा हामी गर्छौँ। इस्लामिक क्यालेन्डर अनुसार 8 हिजरीमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो ठान्नुभयो कि अब म मक्कालाई विजय पार्छु, मक्कालाई फतह गर्छु। किनभने अल्हम्दुलिल्लाह अल्लाहको कृपाले, अल्लाहको अनुकम्पाले, अल्लाहको सहायता र मद्दतले मुस्लिमहरूको सङ्ख्या बढ्न थाल्यो। रसुल सल्लल्लाहु अलैहि वसल्लम 10 रमदानको 10 गते चाहिँ मक्कातर्फ प्रस्थान गर्नुभयो। त्यस बेलामा मुस्लिमहरूको साथमा 10,000 मान्छेहरू थिए। 10,000 सहाबाहरूलाई लिएर रसुल सल्लल्लाहु अलैहि वसल्लम मक्कामा प्रवेश गर्नुभयो। अनि जब मक्कामा प्रवेश गर्नुभयो भने त्यस बेला चाहिँ स्थिति चाहिँ बदलिसकेको थियो। रसुल सल्लल्लाहु अलैहि वसल्लम बिना कुनै युद्ध, बिना कुनै रोकटोक चाहिँ मक्कामा प्रवेश गर्नुभयो। दुई चार चाहिँ मान्छेहरू आए, तर तिनीहरू चाहिँ असफल भए अनि सम्पूर्ण मक्कावासीहरू चाहिँ आत्मसमर्पण गरिदिए। हेर्नुहोस्, मुस्लिम र सत्य मार्ग, सही बाटो, सफलताको खोजीमा कसरी सफलता प्राप्त हुन्छ। ती मक्कावासीहरू जुन आफूमाथि धेरै गर्व गर्थे, आफूलाई धेरै बलियो र महान मान्ने गर्थे, मुस्लिमहरूले यति यातना दिन्थे, अनि त्यस बेला के गरे, आत्मसमर्पण गरिदिए। अल्लाह तालाले मुस्लिमहरूको सहायता र मद्दत गर्नुभयो। रसुल सल्लल्लाहु अलैहि वसल्लम जानुभयो, अल्लाहको पवित्र घर काबाको नजिक गएर त्यसको तवाफ गर्नुभयो, फेरि त्यसभित्र प्रवेश गरेर त्यसभित्र 2 रकात नमाज पढ्नुभयो अनि जुन सम्पूर्ण मूर्तिहरू तिनीहरूले त्यहाँ स्थापना गरेका थिए, राखेका थिए, ती सम्पूर्ण मूर्तिहरूलाई ध्वस्त गर्नुभयो, तोडफोड गरी सम्पूर्ण काबालाई ती मूर्तिहरूको अपवित्रताबाट पवित्र गर्नुभयो। किनभने यस काबालाई इब्राहिम अलैहिस्सलामले एक अल्लाहको उपासनाको लागि बनाउनु भएको थियो, तर पछि मान्छेहरू आए, तिनीहरू आफ्नो स्वार्थको लागि इस्लाम धर्ममा परिवर्तन र हेरफेर गरे अनि मूर्ति बनाएर राखिदिए। यसको ठुलो इतिहास छ। त्यस काबालाई के गरे? अपवित्र गरिदिए। रसुल सल्लल्लाहु अलैहि वसल्लमले ती सबै अपवित्रताहरूलाई पवित्र पार्नुभयो अनि सम्पूर्ण मूर्तिहरूलाई सफा गर्नुभयो अनि काबालाई त्यस पहिलो अवस्थामा लाउनुभयो जुन अवस्थामा र जुन उद्देश्यले, जुन कारणले त्यो काबा बनाइएको थियो, मात्र एक अल्लाहको उपासना, आराधना, भक्ति र पूजापाठको लागि। मेरो भाइहरू, त्यसपछि रसुल सल्लल्लाहु अलैहि वसल्लम काबाको ढोकामाथि बस्नुभयो अनि सम्पूर्ण मक्कावासीहरू पनि त्यहीँ बसेका थिए। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हे मक्कावासीहरू, हे कुरैशका मान्छेहरू, भन्नुहोस् तिमीहरूसँग म के बर्ताव गरौँ, अब तिमीहरूसँग म के गर्नेछु? हेर्नुहोस्, त्यही मक्कावासीहरूमा यस्ता यस्ता मान्छेहरू थिए कि तिनीहरूले मुस्लिमहरूलाई हत्या गरेका थिए, मुस्लिमहरूलाई कत्ल गरेका थिए, धेरै यातना र सजाय दिएका थिए, रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई पनि बाध्य बनाएका थिए मक्काबाट निस्कनुको लागि, यहाँसम्म कि तपाईँको हत्या गर्नुको पनि षड्यन्त्र गरेका थिए। तर रसुल सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूले के भने कि तपाईँ त दयालु हुनुहुन्छ, तपाईँ त धेरै दयालु हुनुहुन्छ, तपाईँ दयालुको सरा हुनुहुन्छ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हेर्नुहोस्, म तिमी सम्पूर्णजनालाई क्षमा गरिदिएका छौँ। एक क्षणमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण मक्कावासीहरूलाई क्षमा गरिदिनु भयो। यहाँसम्म कि त्यस बेलामा रसुल सल्लल्लाहु अलैहि वसल्लमको तरवार थियो, तिनीहरूको घाँटी तिनीहरूको टाउको थियो, जे चाहना हुन्थ्यो रसुल सल्लल्लाहु अलैहि वसल्लम गर्न सक्नुहुन्थ्यो, तर त्यस बेलामा रसुल सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण मक्कावासीहरूलाई क्षमा गरिदिनु। यो हो रसुल सल्लल्लाहु अलैहि वसल्लमको दया, किनभने रसुल सल्लल्लाहु अलैहि वसल्लम दयाको प्रतीक बनाएर यस संसारमा पठाइएका छन्। यो रसुल सल्लल्लाहु अलैहि वसल्लमको यस्तो दयाको उदाहरण हो जुन हामी संसारको कुनै पनि इतिहासमा यस्तो उदाहरण, यस्तो दृष्टान्त चाहिँ पाउन सक्दैनौँ। मेरो भाइहरू, यी सम्पूर्ण मक्कावासीहरूले यति सजाय दिएका छन्, रसुल सल्लल्लाहु अलैहि वसल्लम सबैजनालाई के गरे? माफ गरिदिए, क्षमा गरिदिए। त्यसपछि चाहिँ अल्हम्दुलिल्लाह इस्लामको विजयी अभियान एकदमै खुल्लम खुल्ला भयो अनि मनुष्यहरू समूहका समूह ग्रुप बनाएर इस्लाम धर्ममा प्रवेश गर्न थाले। धेरै मनुष्यहरू इस्लाम धर्ममा प्रवेश गर्न थाले, किनभने चाहिँ तिनीहरूलाई प्रष्ट रूपले थाहा भइसक्यो कि हामीहरू पथभ्रष्ट छौँ, हामीहरू मार्ग विचलित छौँ। तिनीहरू चाहिँ सत्मार्गमा आउन थाले, सत्मार्गमा सही बाटोमा आउन थाले। यहाँसम्म कि 10 हिजरीमा इस्लामिक क्यालेन्डर अनुसार 10 हिजरीमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनको प्रथम र अन्तिम हज गर्नुभयो, यसले हजतुल वेदा भनिन्छ। त्यसमा रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथमा लगभग 1 लाख भन्दा बढी मुस्लिमहरू थिए। ती सबैजना रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथमा हज गर्नुभयो अनि रसुल सल्लल्लाहु अलैहि वसल्लम फेरि हज गरेर वापस मदिनातर्फ आउनुभयो। अनि रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा कार्य अरू गर्नुभयो। जब इस्लामको विजय अभियान सुरु भयो अनि मुस्लिमहरू चाहिँ समूहका समूह इस्लाम धर्ममा प्रवेश गर्न थाले भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा कार्य अरू गर्नुभयो। जुन टाढा टाढाका मान्छेहरू थिए, जुन राजा र प्रतिनिधि मण्डलहरू थिए, आफ्नो कुल र वंशका अगुवा र प्रमुख मान्छेहरू थिए, तिनीहरूलाई चिठी लेख्न थाले। रसुल सल्लल्लाहु अलैहि वसल्लमले चिठी लेख्न थाल्नुभयो अनि चिठी पठाउनुको कारण धेरै सफलता पनि भयो। कुनै कुनै मान्छेहरूले त्यस चिठीलाई स्वीकार गर्नुभयो, इस्लाम पनि स्वीकार गर्नुभयो। कुनै कुनै मान्छेहरूले चाहिँ इस्लाम त स्वीकार गरेनन्, तर ती चिठीको राम्रो उत्तर दिनुभयो अनि साथमा उपहार र पुरस्कार पनि दिनुभयो। र कुनै कुनै मान्छे यस्ता पनि थिए राजाहरू, जुन राजाहरूले ती चिठीलाई च्यातिदिए। जस्ता कि फारसको राजा किसरा थियो, त्यसले रसुल सल्लल्लाहु अलैहि वसल्लमको चिठीलाई च्यातेर फालिदियो। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह तालाले तिम्रो यस राज्यलाई विभाजित गरिदिन्छन्, यसलाई टुक्र्याइदिन्छन्। यस्तै नै भयो। थोरै दिनपछि त्यसको छोरा चाहिँ त्यस राजाको हत्या गरी चाहिँ आफै राजा बनिसक्यो अनि त्यसको राज्य चाहिँ विभाजित भइहाल्यो, समाप्त भइहाल्यो। अनि मकुकस चाहिँ मिश्रको राजा थियो, त्यसले चाहिँ इस्लाम त स्वीकार गरेन, तर रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदर र सम्मान गरियो, उहाँको चिट्ठीको राम्रो उत्तर दियो अनि साथमा उपहार र पुरस्कार पनि दियो, हदिया पनि दियो, गिफ्ट पनि दियो। त्यसै गरी रोमको राजा कैसर थियो, त्यसले पनि राम्रो उत्तर दियो, त्यसले पनि इस्लाम त स्वीकार गरेन तर साथमा हदिया दियो, उपहारहरू दियो। र मुन्जिर बिन साबी बहरैनको हाकिमले पनि जब चिट्ठी पायो भने आफ्नो दरबारीहरूसँग आफ्नो मान्छेहरूको अगाडि त्यस चिट्ठीले प्रस्तुत गर्यो, पढेर सुनायो। त्यसमा कुनै कुनै मान्छेहरू इस्लाम पनि स्वीकार गरे। जुन मान्छेहरूसँग अल्लाहले राम्रो चाहना राख्नुभयो, जुन मान्छेहरूमाथि आफ्नो कृपा र अनुकम्पा गर्नुभयो, ती सम्पूर्णजना इस्लाम स्वीकार गरे, सत्मार्गमा आए। र जुन मनुष्यहरू चाहिँ पथभ्रष्ट नै थिए, तिनीहरूको हृदयमाथि मोहर लागिसकेको थियो, तिनीहरू चाहिँ इस्लाम स्वीकार गरेनन्। मेरो भाइहरू, म संस्कृतमा कुरा गरेर आएको छु, इन्शाअल्लाह कहिले समय मिल्छ भने हामी विस्तारमा कुराकानी गर्नेछौँ। त्यसपछि चाहिँ मैले बताएँ कि जब रसुल सल्लल्लाहु अलैहि वसल्लम हज गरेर फिर्ता मदिना आउनुभयो भने त्यसको लगभग 2.5 महिनापछि रसुल सल्लल्लाहु अलैहि वसल्लम बिरामी हुनुभयो। अनि तपाईको यो बिरामी चाहिँ दिनदिनै बढ्दै गयो, धेरै बढ्दै गयो, यहाँसम्म कि तपाईसँग यो पनि शक्ति थिएन कि उठेर नमाज पढाउन्, मुस्लिमहरूलाई नमाज पढाउन्। रसुल सल्लल्लाहु अलैहि वसल्लमले हज़रत अबू बकर सिद्दीक रज़ियल्लाहु तआला अन्हुलाई यो आदेश दिनुभयो कि तपाई मुस्लिमहरूलाई नमाज पढाउनु। अबू बकर सिद्दीक रज़ियल्लाहु तआला अन्हुले नमाज पढाउनु भयो। अनि रबिउल अव्वल महिनाको 12औं तारिखमा अल्लाहको मंशा आयो, अल्लाहको चाहना आयो, अनि रसुल सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम समय आयो। अनि त्यस बेलामा रसुल सल्लल्लाहु अलैहि वसल्लमको देहावश भइसक्यो। मेरो भाइहरू, यो 11औं हिजरी सनको वाक्य हो, 12 रबिउल अव्वल, रबिउल अव्वलको महिनामा रसुल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो अल्लाहसँग मिल्नुभयो अनि संसार छाडेर जानुभयो। जब यो खबर सहाबाहरूमा फैलियो भने तिनीहरू त विश्वास गर्न सकेनन्, धेरै दुखी भए, धेरै एकदमै बदहवास भए, आफ्नो होस गुमाउन थाले। कसरी रसुल सल्लम, तिनीहरू यति माया गर्थे रसुल सल्लमसँग, यहाँसम्म कि उमर रज़ियल्लाहु तआला अन्हु भन्ने कि यदि कसैले भन्छ भने म त्यसको घाँटी नै काटिदिन्छु, त्यसको टाउको उडाइदिन्छु, रसुल सल्लम चाहिँ देहान्त भएको छैन। यहाँसम्म कि हज़रत अबू बकर सिद्दीक रज़ियल्लाहु तआला अन्हु आउनुभयो अनि आएर सम्पूर्ण मुस्लिमहरूलाई सम्बोधित गर्नुभयो अनि तिनीहरूलाई यो राम्रो कुरा बताउनु भयो, रसुल सल्लमको उपदेश र सन्देश बताउनु भयो अनि यो भन्नुभयो कि तपाईँ पनि एउटा मनुष्य नै हुनुहुन्छ अनि जस्ता प्रत्येक मान्छेको मृत्यु आउँछ, तपाईँको पनि मृत्यु आइसकेको छ, तपाईँ अल्लाहसँग मिल्नु भएको छ। अनि कुरानको आयत पनि पढेर सुनाउनु भयो। सम्पूर्ण सहाबाहरूलाई, सम्पूर्ण मुस्लिमहरूलाई सान्त्वना र धैर्य दिनुभयो। अनि त्यसपछि चाहिँ यो सम्पूर्ण कुराहरू समाप्त भयो। फेरि त्यसपछि रसुल सल्लमलाई गुसुल दिने, नुहाउने अनि कफन दफनको सम्पूर्ण क्रियाहरू भयो, सम्पूर्ण क्रियाक्रम। अनि तपाईलाई हजरत आइशा रज़ियल्लाहु ताला अन्हाको कोठामा जहाँ तपाई बस्नु भएको थियो, जहाँ तपाईको रूह निस्केको थियो, जहाँ तपाईको देहान्त भएको थियो, त्यसै ठाउँमा तपाईको चाहिँ समाधि, तपाईको कबर चाहिँ बन्यो। साहबाहरूले यस्तो गरे। मेरो भाइहरू, यस्तै रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई र यस संसारलाई छाडेर जानुभयो, आफ्नो अल्लाहसँग मिल्नुभयो। त्यस बेलामा रसुल सल्लल्लाहु अलैहि वसल्लमको उमेर चाहिँ 63 वर्ष भइसकेको थियो, 63 वर्ष भइसकेको थियो। त्यसमा चाहिँ तपाईको 40 वर्ष मक्कामा नुबुवतभन्दा पहिले, नुबुवतभन्दा अल्लाहले जुन तपाईले सन्देष्टा र पैगम्बर बनाएर पठाउनु भयो त्यसभन्दा पहिलेको अवस्था 40 वर्ष थियो मक्कामा। नुबुवतपछि, नुबुवतको ताज तपाईको टाउकोमाथि आएपछि तपाईले 13 वर्ष चाहिँ मक्कामा बिताउनु भयो। 40 अनि 13 कति भयो? 53 भयो। अनि फेरि 53 वर्षपछि तपाई प्रवास गरेर मक्कालाई छाडेर मदिनामा आउनुभयो अनि मदिनामा 10 वर्ष बिताउनुभयो। मदिनामा हिजरतपछि 10 वर्ष बिताउनु भयो। त्यसै तपाईको सम्पूर्ण जीवन चाहिँ 63 वर्ष रहेको छ। त्यसपछि तपाईले यस संसारलाई छाडेर जानुभएको छ। मेरो भाइहरू, रसुल सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि सम्पूर्ण मुस्लिमहरू हजरत अबू बकर सिद्दीक रज़ियल्लाहु ताला अन्हुलाई आफ्नो नायक माने। रसुल सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि मुस्लिमहरूको अगुवा र नायक अबू बकर सिद्दीक रज़ियल्लाहु ताआला अन्हु हुनुभयो। सम्पूर्ण मुस्लिमहरू उहाँको हातमा बाचा लिनुभयो, शपथ लिनुभयो, बैत गर्नुभयो अनि मुस्लिमहरूको प्रथम खलिफा, प्रथम नायक चाहिँ हज़रत अबू बकर सिद्दीक रज़ियल्लाहु ताआला अन्हु हुनुभएको छ। इन्शाअल्लाह अब यसपछि जुन रसूल सल्लल्लाहु अलैहि वसल्लमको अरू सम्पूर्ण जीवन चरित्रहरू छन्, इन्शाअल्लाह त्यसबारे हामी कुराकानी गर्नेछौँ। अल्लाह ताआलाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको हर एक जुन उहाँको गुण, उहाँको चरित्र, उहाँको आचरण छ, ती सम्पूर्ण कुराहरूलाई अपनाउने र आफ्नो जीवनमा लागू गर्ने हामीलाई शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।